सबैलाई जय मसीह, नमस्कार। स्वागत छ आजको यस भिडियोमा। लकडाउन, पुरै देश लकडाउनमा छ। तपाईँ पनि घरमै हुनुहुन्छ भन्ने म आशा गर्दछु र सबैजना सन्चै हुनुहुन्छ होला पक्कै पनि। म पनि घरमै छु र विशेष गरी घरभित्रै रहँदा पनि कतिपटक अलिकति अप्ठ्यारो हामी महसुस गर्छौँ। सो त्यस कारणले गर्दाखेरि आज चाहिँ म बजारमा बस्थेँ, तर आज चाहिँ म मेरो घरमा आइपुगेको छु। त्यति टाढा छैन, नजिकै हो, तर पनि यहाँनिर छु र घाम लागिराखेको छ अनि आरामसँग घाम तापिराखेको छु। यसै समयमा केही कुरा तपाईँहरूसँग गर्न मन लागेर फेरि म तपाईँहरूको बिचमा यो भिडियो मार्फत आइपुगेको छु। विशेष गरी कोरोनाको विषयमा अपडेट पक्कै पनि तपाईँले लिइराख्नु भएको छ होला। विश्वमा 26,300 भन्दा बढ्ता मानिसहरूको मृत्यु भइसकेको थियो। आज बिहान जहाँसम्म मैले अपडेट लिइराखेको थिएँ त्यहाँसम्म चाहिँ सबैभन्दा बढी इटालीमा मानिसहरू ग्रसित छन्, त्यसपछि स्पेनमा र अमेरिकामा पनि यो एकदम छिट्टै बढिराखेको छ। अमेरिकामा यो बढ्नुको कारण चाहिँ त्यहाँ सरकारले लकडाउन गरेको छैन। ट्रम्पले लकडाउन गर्ने निर्णय अझै नगरेको हुनाले त्यहाँनिर चाहिँ धेरै मानिसहरू बढिराखेका छन् अनि अझै सङ्क्रमितहरूको सङ्ख्या बढिराखेको छ। चीन त यो समस्याबाट लगभग लगभग बाहिर आइसकेको हामीले देखेका छौँ। दक्षिण कोरियाले पनि एकदमै सावधानी अपनाएर यो समस्यामाथि विजय पाएको छ। अनि त्यसै गरी सिङ्गापुरले पनि एकदमै चाँडै, भारतमा नरेन्द्र मोदीले 21 दिनको लकडाउनको घोषणा गरेका छन्। हाम्रो यहाँ 18 गतेसम्म भन्ने कुराकानी छ, तर म एकदमै पूर्ण आश्वस्त छु, लगभग 17 गते या 18 गते नै या 15 गते नै फेरि थप लकडाउनको घोषणा सरकारले गर्नेछ। 18 गतेमा नै सबै कुरा टुङ्गिँदैन, त्योभन्दा बढ्ता लकडाउन चाहिँ जानेछ। 6 लाखभन्दा बढी मानिसहरू ग्रसित छन् विश्वभरि। अनि कोरोना एउटा यस्तो महामारी बन्यो जसले विश्वमा धेरै ठुलो आर्थिक रूपमा र जीवज्यानको पनि धेरै ठुलो क्षति यसले गरेको छ। इकोनोमिकल्ली धेरै ठुलो प्रभाव विश्वमा यसले छोडेको छ। तर हामी यति विश्वास गर्छौँ परमेश्वरले हरेक कुरामा केही न केही भलाइ चाहिँ उहाँले उत्पन्न गर्नुहुन्छ। सो फेरि पनि एकपटक अनुरोध छ, एकदमै सावधान रहने कोसिस गर्नुहोस्। दिनमा कम्तीमा पनि 5 पटक साबुन पानीले एकदमै राम्रोसँग मिची मिची 20 सेकेन्डसम्म हात धुने कोसिस गर्नुहोस्। भिडभाडमा त हामी छैनौँ, सबै लकडाउनमै छौँ, घरभित्र छौँ र आफ्नो घरको आँगनमा छौँ या आफ्नो प्राङ्गणमा छौँ। जहाँ छौँ सकेसम्म भिडभाडबाट बच्ने कोसिस गरौँ। त्यसै गरी एकदमै सावधान हौँ र रुगाखोकी लागेको छ, खोकी लागेको छ, विशेष गरी सुक्खा खोकी छ र ज्वरो आएको छ अनि ज्वरो निको भइराखेको छैन भने तपाईँ गइकन आफूलाई जचाउनुहोस्। र जहाँसम्म मेरो जानकारीमा देशका सबै प्रदेशहरूमा चाहिँ यसको सातै प्रदेशमा यसको परीक्षण, कोरोना परीक्षण केन्द्रहरू सुरु गर्ने तयारीमा सरकार छ। चाँडै नै यो कुरा पनि पुरा होस्। विश्वका ठुला ठुला देशहरूले यसलाई रोकिराख्न सकेका छैनन्। जर्मनी जस्तो, स्पेन जस्तो, इटाली जस्तो, चाइना जस्तो, दक्षिण कोरिया जस्ता शक्तिशाली देशहरूमा पनि यसले ठुलो तबाही मचाएको छ भने हाम्रो देश जस्तो सामान्य देशमा यसको भयानक परिणाम हुनेछ। थुप्रैजना यदि यहाँ आइपुग्यो भने र यसले महामारीको रूप लिन सुरु गर्यो भने, नेपालमा अहिलेसम्म यसले महामारीको रूप लिएको छैन। आजसम्म चाहिँ 4 जनामा यो रोग देखा परेको छ। एकजना चाहिँ निको भइसकेको अवस्था छ, बाँकी 3 जनाको चाहिँ औषधि उपचार भइराखेको छ। सो तर क्याजुअल्टिज भने एउटाको पनि छैन, कसैको मृत्यु भएको छैन र नहोस् पनि हाम्रो प्रार्थना छ। तर यसले महामारीको रूप लियो भने ठुलो विनाश चाहिँ देशमा पक्कै पनि आउनेछ। विशेष गरी आजको यो भिडियोमा म तपाईँहरूसँग अरू पनि केही कुराहरूमा चर्चा गर्न चाहन्छु। तपाईँले जस्ट यता मेरो पछाडि चाहिँ पोखरी देखिराख्नु भएको छ। म माछाको पोखरी नजिक बसेर आज यो भिडियो बनाइराखेको छु। आनन्दसँग घाम तापिराखेको छु, किनकि मलाई पनि रुगाखोकी लागेको छ, खोकीले पनि समातेको छ। तर एकदमै सतर्क छु मेरो स्वास्थ्यप्रति कि त्यस्तो कुनै पनि प्रकारको दुःखद प्रकारको कुरा चाहिँ नहोस् भनिकन। र विशेष गरी म अलिकति यहाँ भएको हुनाले यो विषयमा बताउन तपाईँहरूलाई मलाई इच्छा भयो। नेपालमा क्रिस्चियनहरूमाथि एउटा आरोप लाग्छ कि तिमीहरू चाहिँ विदेशीको डलरहरू खान्छौ, विदेशबाट तिमीहरूको फन्डिङ हुन्छ, बाहिरका गोरेहरूले तिमीहरूलाई पैसा पठाउँछन्, त्यो कारणले तिमीहरू कामधन्दा नगरिकनै लाखपति बनेका छौ, तिमीहरू त पैसाको खेलोमेलो हो तिमीहरूको भन्ने आरोप चाहिँ क्रिस्चियनहरूमाथि छ। यो टपिक्समा एउटा भिडियो बनाउने अगुवाई मलाई भएको छ, जहाँसम्म चाँडै नै यो शीर्षकमा भिडियो म अपलोड गर्नेछु। तर मेरो आफ्नो मनमा लागेका केही विचार भने आजको यो भिडियोमा तपाईँहरूसँग सेयर गर्न चाहन्छु। मैले 7 वर्ष जसो बाइबल स्कुल चलाएँ नेपालगञ्जमा रहेर, एउटा क्रिस्चियन सङ्गठनको मातहतमा रहिकन, र करिब 250 जनाभन्दा बढी व्यक्तिहरूलाई बाइबलबाट शिक्षा दिइकन प्रभुको सेवाको लागि देशमा पठाउने काम गरेँ। नेपालका विभिन्न ठाउँहरूमा मैले पठाएको छु। 7 वर्ष मैले यसरी सेवा गरेँ र तर एउटा मैले धेरै मानिसहरूलाई प्रभुको वचनबाट सिकाउन पाएँ। मेरो बोलावटलाई पुरा गर्न पाउँदाखेरि म अत्यन्तै खुसी थिएँ। तर एउटा कुरा चाहिँ मनमा कहीँ न कहीँ खड्किराखेको थियो कि प्रभुको सेवा गरे बापत पनि यसरी तलब लिएर पनि प्रभुको के सेवा गर्ने, जो प्रभुले आफ्नो लागि मेरो लागि जीवन दिनुभयो उहाँको सेवा मैले निःशुल्क गर्न पाए राम्रो हुने थियो भन्ने मलाई लाग्यो। तर निःशुल्क गर्नको लागि मसँग कुनै आर्थिक स्रोतको एउटा सपोर्ट, त्यो पृष्ठभूमि भने थिएन। अनि त्यो अवस्थामा एउटा कहीँ न कहीँ भित्र मनमा खड्किराखेको थियो कि आफैले पनि केही न केही गर्न पाएको भए अझै उत्तम तरिकामा प्रभुको सेवा गर्न सकिन्थ्यो कि भन्ने लागिरहेको थियो। र मैले देखेँ त्यो अवधिमा म मेरो संस्थाको एउटा ठुलो पदमा रहेर सेवा गरेको थिएँ। कैयौँजना पास्टरहरू फिल्डबाट आउनुहुन्थ्यो अनि उहाँहरूले बिन्ती गर्नुहुन्थ्यो, सर म यसो मासिक तलब मिलाइदिनु भयो भने, सपोर्ट दिनुभयो भने राम्रो हुन्थ्यो कि हामीलाई पनि तपाईँको संस्थामा ल्याइदिनुहोस्, यसो तलबको व्यवस्था गरिदिनुहोस् न सर, गाह्रो भइराखेको छ आर्थिक रूपमा भन्ने कुराहरू चाहिँ धेरैजना व्यक्तिहरूबाट मैले सुन्ने गरेको थिएँ। अनि यो एउटा यथार्थ हो, नेपालमा चाहिँ धेरै मण्डलीहरू आत्मनिर्भर भएर सेवा गरिराखेका छैनन्। धेरैजसो पास्टरहरू चाहिँ आत्मनिर्भर छैनन्, अधिकांश चाहिँ परनिर्भर रहिराखेका छन्। अनि यो चाहिँ यो देशको क्रिस्चियन विश्वासको ठुलो विडम्बना हो। जहाँसम्म मलाई लाग्छ हामी प्रत्येक क्रिस्चियनहरू, प्रत्येक पास्टर अगुवाहरू र नेपालका प्रत्येक मण्डली सङ्गठनहरूले अब आत्मनिर्भरको बाटो हामीले खोज्नुपर्छ र चाँडै रोज्नुपर्छ। त्यो सबै देखेपछि चाहिँ मलाई लाग्यो किन म आफैले एउटा उदाहरणीय काम चाहिँ नगरौँ त। अनि त्यसपछि मैले त्यो संस्था छोडेँ। करिब 6-7 महिना जसो मात्रै भएको छ। उहाँहरूले काठमाडौँ जानको लागि भन्नुभयो, तपाईँले काठमाडौँमा बाइबल स्कुल सिफ्ट गर्नुहोस् भनेर। मैले भने मेरो भिजन दर्शन पश्चिम नेपालको लागि हो, म काठमाडौँ जाँदिनँ। सो त्यसपछि चाहिँ मैले त्यो संस्था नै छोड्ने निर्णय लिएँ र एकदमै चुनौती थियो, आर्थिक सहायताको कुनै पृष्ठभूमि थिएन। तर पनि म आफ्नो घर बर्दियामा आएँ र एउटा काम सुरु गरेँ। मैले केही आर्थिक जोहो गरेँ र एउटा कपडा पसल सुरु गरेँ। अनि मेरी श्रीमतीले अहिले त्यो कपडा पसल चलाइराख्नु भएको छ र हामीले निकै राम्रो गऱ्यौँ। करिब यो 3-4 महिनाको अवधिमा मात्रै मैले 7 लाख बराबरको कपडाहरू यो गत विन्टरमा, गतको जाडो महिनामा मात्रै बेच्न सकेँ। अनि मलाई एकदमै गजब लाग्यो। मैले प्रभुलाई धन्यवाद दिएँ कसरी उहाँले आशिष दिनुभयो त्यो कुराप्रति। अनि त्योभन्दा बाहेक पनि मैले अरू 2-3 वटा कुराहरू चाहिँ गर्न चाहन्थेँ। सो त्यसपछि एउटा रफ बिजनेसको लागि जसमा धेरै समय पनि दिन नपरोस्, धेरै लगानी पनि गर्न नपरोस् र धेरै प्रकारको वास्ता त्यसलाई देखरेख पनि गर्न नपरोस् भन्ने एउटा बिजनेसको खोजीमा थिएँ। अनि त्यस्तै स्टडिज गर्ने क्रममा चाहिँ मैले मत्स्य पालन एउटा राम्रो विकल्प हो भन्ने सोचेँ।
अनि मेरो यो जमिनको म तपाईँलाई पक्कै पनि क्लिपहरू जोड्नेछु। अलिकति अग्लो ठाउँमा छ मेरो जमिन। अनि हामीले कहिल्यै पनि यो जमिनबाट राम्रोसँग बाली नालीहरू खान सकेका थिएनौँ। सो त्यसपछि मैले सोचेँ आखिर किन यसमा माछा पालन नगर्ने त। अनि थोरै लगानीमा मैले अहिलेसम्म केवल 37,000 रुपियाँ लगानी गरेको छु र करिब 1.5 कट्ठाको यो क्षेत्रफलमा चाहिँ यो पोखरी चाहिँ मैले सुरु गरेँ। चुनौतीहरू थिए, तर पनि मैले सुरु गरेँ र जम्मा 37,000को लगानीबाट यो बिजनेस मैले सुरु गरेको छु। जम्मा जम्मी 4100वटा माङ्गुर जातको माछाहरू यहाँनिर मैले हालेको छु। यो पुरै भिडियो प्रोसेसिङको सबै भिडियो मैले बनाएको छु, तपाईँले यही च्यानलमा पनि हेर्न सक्नुहुन्छ। र 4100वटा माङ्गुरहरू छन्। अनि गत फागुनमा मैले हालेको हुँ र अर्को मङ्सिरमा गएर जाडोभन्दा अगाडि चाहिँ मैले यसको फसल उठाउँछु। त्यतिखेर माछाहरू निक्लनेछन्। मेरो आशा भनेको चाहिँ पक्कै पनि एउटा माछा आधा केजीदेखि लिएर 1-1.25 केजीसम्मको माछा तयार हुनेछ भन्ने छ। र एकदमै सावधानीपूर्वक यो कुराहरू मैले गरिराखेको छु। माछाहरूलाई पुरै बजारको दाना मात्रै मैले खुवाएको छु, अरू चिकन वेस्टहरू हुन्छ त्यो प्रकारको खुवाउने गरिराखेका छन्, त्यो दिएको छैन। अनि यसरी मत्स्य पालनमा म अहिले सहभागी भएको छु। त्योभन्दा बाहेक अर्को एउटा सानो लगानीमा म चाँडै नै ब्रोइलरहरू थुप्रैजनाले पालेको हामीले देखेका छौँ। अनि अन्य थुप्रै प्रकारका एडभान्स जातका कुखुराहरू आएका छन्, तर नेपालमा हाम्रो आफ्नै लोकल जातको कुखुरा र लोकल जातको भालेहरू भने हराउँदै गइराखेका छन्। अनि मेरो सोच भइराखेको छ कम्तीमा पनि 100वटा जति लोकल भालेहरूको पालन गर्नुपर्छ कि, अनि त्यसो भयो भने मार्केटमा पुर्याउन पनि गाह्रो नहोला र आर्थिक रूपमा पनि राम्रो गर्न सहायता मिल्नेछ। अनि त्यो सोचका साथमा चाँडै नै, एकदमै चाँडै नै, जहाँसम्म यो कोरोनाको प्रकोप सिद्धिने बित्तिकै लगत्तै सुरु गर्ने पक्षमा चाहिँ म छु। सो यो सबै कुराबाट मैले के भन्न खोजेको भने जो जति तपाईँहरू पास्टर सेवक हुनुहुन्छ र यो भिडियो हेरिराख्नु भएको छ, हामी प्रत्येकले आत्मनिर्भरताको बाटोलाई हेर्न सक्यौँ भने, खोजी गर्न सक्यौँ भने धेरै राम्रो हुनेछ। अबको दिनहरूमा हामी यसरी भर परेर अरूमाथि आश्रित रहेर मलाई संस्थाले देला या त्यो प्रकारको सोचभन्दा पनि हामी आफैले पनि केही गर्न सक्यौँ भने असल हुनेछ। सो मेरो सेवकाई पनि छ, 3वटा मण्डलीहरू छन्। म मण्डलीहरूसँग कोअर्डिनेसन गरेर यहाँ काम गरिराखेको छु। प्रशस्त संस्थाहरूसँग चिनजान छ, तर मैले आधिकारिक रूपमा कुनै पनि संस्थाको सदस्यता लिएर काम गरिराखेको छैन। यो संस्था सङ्गठन भन्ने कुराहरूको चाहिँ म एकदमै पक्षमा छैन। मेरो आफ्नो विचार चाहिँ हामी स्वतन्त्र भएर सेवा गर्नुपर्छ भन्ने सोचको व्यक्ति चाहिँ म हुँ। र थुप्रै संस्थाहरूबाट अफरहरू नआएको होइन काम गर्नुको लागि, आफ्नै हिसाबले काम गरिराखेको छु। र साथसाथमा तपाईँहरूलाई बताउन चाहन्छु, अहिले मेरो कपडाको व्यापार पनि छ, रेडिमेड कपडाको, अनि माछा पालन पनि छ, कुखुरा पालन मैले सुरु गर्दैछु। र एकजना साथीले चाहिँ मलाई आग्रह गर्नुभएपछि ट्रान्सलेसनमा सहायता गर्नुपर्छ सर, केही एउटा प्रोजेक्ट छ त्यसको अनुवादमा तपाईँले मद्दत गरिदिनु पर्छ भन्ने उहाँले आग्रह गरेपछि मैले अहिले केही अङ्ग्रेजी पाठहरूलाई जो बालबालिकाको निम्ति थियो तिनलाई नेपालीमा अनुवाद गरिराखेको छु। सो यस प्रकारले मैले सेवा गरिराखेको छु। अनि सामाजिक सञ्जालमा पनि, युट्युबबाट पनि तपाईँले कतिपटक मेरो भिडियोहरू देख्नुहुन्छ होला। त्यहाँ पनि एउटा सानो सेवकाई छ। र यसरी विभिन्न तरिकामा हामी मानिसहरू कहाँ पुग्न सक्छौँ। तर यो भिडियोमा मेरो सन्देश चाहिँ यो हो कि हामी जहाँसम्म आफ्नै खुट्टामा उभिएर आत्मनिर्भर भइकन आफ्ना स्थानीय स्रोत साधनहरूलाई प्रयोग गरेर प्रभुको सेवा गर्न सक्छौँ, त्यस्ता प्रकारका विकल्पहरू हामी हेरौँ। मत्स्य पालन, यदि तपाईँ पहाडमा हुनुहुन्छ भने रेनबो ट्राउटको राम्रो विकल्प छ। पहाडमा हुनुहुन्छ भने तपाईँले राम्रो बाख्रा पालन गर्न सक्नुहुन्छ। तराईमा हुनुहुन्छ भने मत्स्य पालन, कुखुरा पालन जस्तो व्यापारको निकै राम्रो माग छ। यो गरिकन पनि हामी प्रभुको सेवा गर्न सक्छौँ। संस्थाहरूमा जाँदै मलाई सपोर्ट गरिदिनुहोस् भनिकन आफ्नो आत्मसम्मान गिराएर अनुरोध गर्नुभन्दा आफ्नै खुट्टामा उभिएर स्वाभिमानका साथमा सेवकाई गर्नु चाहिँ राम्रो हो जस्तो मलाई लाग्छ। सो धन्यवाद। अनि पक्कै पनि माछाहरूको पोखरीको अरू पनि क्लिपहरू यसमा जोड्ने म कोसिस गर्छु, तपाईँले हेर्न सक्नुहुनेछ। सो स्वास्थ्यलाई ध्यान दिनुहोला, एकदमै सुरक्षित रहने कोसिस गर्नुहोस्। नेपालको लागि प्रार्थना गरौँ, विश्वको लागि प्रार्थना गरौँ। प्रभुले यो महामारी र यो प्रकोपबाट हामी सबैलाई जोगाउनु भएको होस्। छिट्टै फेरि अर्को भिडियोमा तपाईँहरूसँग भेट्नेछु। अहिलेलाई फेरि सबैलाई नमस्कार साथै जय मसीह।